नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमत प्राप्त सरकारको एक वर्ष पुरा भएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन पनि गर्नुभएको छ। विकास र समृद्धि सरकारको पहिलो प्राथमिकतामा परेको छ। सुशासनमा पनि प्रधानमन्त्रीले जोड दिनुभएको छ। तर भर्खरै नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय विवरणमा अधिकांश आर्थिक परिसूचाङ्कहरू नकारात्मक देखिएका छन्, कमजोर परिसूचाङ्कहरू सार्वजनिक भएका छन्। किन वित्तीय स्थिति, आर्थिक स्थिति कमजोर भयो भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ संस्थागत रूपमा भ्रष्टाचार बढ्यो भनेर एक खालको गुनासो पनि आएको छ र अन्तर्राष्ट्रिय प्रतिवेदनले पनि त्यो कुरा उल्लेख गरेको छ। र स्थानीय तहसम्म गइसकेको अवस्थामा कर्मचारीको समायोजन राम्रोसँग अगाडि बढ्न सकिरहेको छैन र वास्तवमा सङ्घीयताको व्यवस्थापनमा पनि जटिलताहरू देखिएका छन्। यसै सन्दर्भमा आज हामीसँग मौद्रिक अर्थशास्त्री केशव आचार्य स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद नवराजी।
अहिले नेपाल राष्ट्र ब्याङ्कले वित्तीय स्थिति पनि सार्वजनिक गरेको अवस्था छ र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरेको छ।
हजुर हजुर
यसै सन्दर्भमा प्रधानमन्त्रीले देशवासीलाई सम्बोधन पनि गर्नुभएको छ।
हजुर
विकास समृद्धिमा सरकार कहाँनिर चाहिँ चुक्यो अथवा सरकारले गरेको प्रतिबद्धता कहाँनिर पुरा हुन सकेन भन्ने पनि कुरा उठिरहेको छ।
हजुर।
र समृद्धिको कुरा गर्दा गर्दै पनि आर्थिक सूचाङ्कहरू चाहिँ कमजोर देखिएको अवस्था पनि छ। यो सन्दर्भलाई यहाँहरू जस्तो अर्थशास्त्रीले कसरी हेर्नुभएको छ?
अब के भयो भने जब चुनाव ताका हैन, स्थानीय यो आम निर्वाचन ताका जब त्यो घोषणापत्र निक्लियो, त्यसले आम मानिसमा भने निकै ठुलो आशा, अपेक्षा, महत्वाकांक्षा जगायो। र सरकार बनिसकेपछि जब त्यो श्वेतपत्र जारी गर्यो यो सरकारले हैन, अर्थ मन्त्रालयले, अनि त्यसले पनि ए यहाँ धेरै नै विकृतिहरू रहेछन्, धेरै नै नहुनुपर्ने कुराहरू, अव्यवस्थित कुराहरू भएका रहेछन्, अब त राम्रो हुने भयो भन्ने अपेक्षा बेसरी जाग्यो। नीति तथा कार्यक्रमसम्म आउँदाखेरि पनि अपेक्षा त माथि नै थियो, तर पछि गएर हेर्दै जाँदा अब त्यो महत्वाकांक्षा चाहिँ अब भनियो, व्यक्त गरियो होइन, तर त्यसलाई जे कसरी कार्यान्वयन गर्ने त, अब समृद्ध नेपाल सुखी नेपाली भनेर भनियो होइन, मन्त्रीले सचिवले सबैले त्यही भनेर आउँछन्, तर त्यो कसरी समृद्ध कसरी हुन्छ नेपाल, अनि नेपाल समृद्ध भएपछि हामी कसरी सुखी हुन्छौँ नेपाली भन्ने त्यसको जुन त्यहाँ जाने बाटो हो, त्यसको गन्तव्य गोरेटो हो, त्यो चाहिँ राम्रोसँग कोरिएन भनियो होइन। त्यो भनेपछि त जस्तो भन्नु म सगरमाथा चढ्ने भनेपछि त त्यो भरिया सरिया सबै लिएर पोटरहरू लिएर जान्छन्, त्यो अड्काउने के के लिएर जान्छन् होइन, त्यो त्यहाँ पुग्न त धेरै गाह्रो छ नि, कतिवटा बास बसेर जानुपर्छ। त्यस्तै खालको यो आर्थिक नीति कार्यान्वयन गर्नमा पनि अब लगानी कसरी बढाउने, सरकारले पुँजीगत खर्च के गरी बढाउने, र पुँजीगत खर्च बढाउने मात्र होइन, पुँजीगत खर्चको प्रभावकारिता, त्यसले नेपालमा पुँजी सिर्जना गर्ने होइन, उत्पादन सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने, त्यो कसरी गर्ने, र हाम्रो जुन भुक्तानी सन्तुलन व्यापार, आयात निर्यात व्यापार छ, त्यसलाई के गरी नेपालको हित अनुकूल लिएर जाने भन्ने जुन गोरेटो बाटो कोर्नुपर्ने त्यो चाहिँ कोरिएन। त्यो प्रक्रिया चाहिँ राणाकालमा पनि त्यही थियो, पञ्चायतकालमा पनि त्यही रह्यो, बहुदलीय व्यवस्था आयो, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र के के आउँदाखेरि पनि हाम्रो कार्यान्वयन गर्ने यन्त्र, राजनैतिक संयन्त्र, निजामती संयन्त्र, प्रहरीको संयन्त्र र अदालतको संयन्त्रमा आधुनिकपना होइन, त्यो चाहिँ पटक्कै आएन क्या। त्यसले गर्दाखेरि मुखले भनियो, गन्तव्यमा पुगिएन।
जस्तो कम्युनिस्ट पार्टीको घोषणापत्रमा यहाँले पनि भन्नुभयो, निर्वाचनको मुखमा जनतामा आशा निकै बेसरी पलायो, धेरै नै पलायो।
धेरै नै, धेरै धेरै नै।
कि अब विकास समृद्धि हुन्छ अथवा जनताले न्याय पाउँछन् अथवा भनौँ न विकास समृद्धिको लहर आउँछ भन्ने भयो यहाँकै भाषामा पनि।
हो,
तर अब विकास समृद्धिका कुरा गर्दा गर्दै पनि धेरै व्यथितिहरू देखियो, राजनीतिक नियुक्तिहरूमा देखियो अथवा अदालतदेखि तल्लो तह स्थानीय तहसम्म पनि भ्रष्टाचारको जरा नै चाहिँ गाडिएको देखियो भनौँ न।
हजुर,
मुख्यमन्त्रीले भनेको कुरा कर्मचारीले नटेर्ने नमान्ने अवस्था भयो भनेर मुख्यमन्त्रीहरू स्वयंले पनि भन्नुभयो र प्रधानमन्त्रीलाई पनि गएर भेट्नुभयो मुख्यमन्त्रीहरूले, होइन?
हो,
यो खालको सिंहदरबार र तल्लो तहको यो खालको सम्बन्ध पनि टाढियो, होइन?
हजुर।
वास्तवमा के कारणले होला, कहाँनिर चाहिँ के कुरा बिग्रियो त?
एउटा कुरा चाहिँ के भयो भने यो संहिता कार्यान्वयन अलि हतारमा भयो होइन, भएको हो कि म यसै भन्न सक्दिनँ है। अब भनौँ जुन एउटा संयन्त्र संरचना बन्नुपर्ने हो प्रदेश सरकारको र पालिका सरकारको, त्यो संरचना नै बनेको छैन। अनि उनीहरूले आफूलाई के गरी सञ्चालन गर्ने, सञ्चालन विधि के हो, त्यसको संवैधानिक विधि, कानुनी विधि, आर्थिक विधि होइन, प्रशासनिक विधिहरू त्यो के पनि छैन। त्यसलाई कार्यान्वयन गर्ने कर्मचारी त्यहाँ पुगेको छैन। अनि बजेटमा पनि बजेट कार्यान्वयनमा भन्न त अब संविधानको भनौँ न अनुसूची 5, 6, 7, 8, 9 ले अधिकार क्षेत्र छुट्याइदिएका छन् होइन। सङ्घले यो गर्ने, प्रदेशले यो गर्ने, सङ्घ र प्रदेशले यो गर्ने भनेर भनिएको छ। तर जब बजेट आयो, कार्यान्वयन गर्ने बेला आयो, त्यति बेला चाहिँ त्यो संविधानको मर्म अनुसार बजेट, अख्तियारी, संरचना, कर्मचारी चाहिँ सङ्घबाट गएन। त्यसले गर्दाखेरि चाहिँ पालिका सरकारहरूले र प्रदेश सरकारहरूले जुन अपेक्षा राखेका थिए त्यो अनुसार चाहिँ काम गर्न पाएन।
जस्तो यहाँले लामो समय नेपाल राष्ट्र ब्याङ्कमा बसेर काम गर्नुभयो, अनुसन्धानहरू पनि गर्नुभयो र अर्थ मन्त्रालयमा बसेर पनि आर्थिक सल्लाहकार भएर काम गर्नुभयो र अहिले आर्थिक सूचाङ्कहरू कमजोर हुनुको पछाडिको कारण के हो र भनौँ न अझ पनि लगानी योग्य रकमको अभाव छ भनेर ब्याङ्कहरू भनिरहेको अवस्था छ, ब्याजदर बढिरहेको अवस्था छ, लगानी गर्न सक्ने अवस्था छैन, उद्यमीहरूले भनिरहेका छन् कि चर्को ब्याजदर भयो, लगानी गर्नै सकिएन भन्ने खालको चाहिँ एकदमै चाहिँ आम चाहिँ उद्यमी व्यवसायी निजी क्षेत्रको आक्रोश पनि छ, होइन? के कारण हाम्रा आर्थिक सूचाङ्कहरू कमजोर भए, नकारात्मक भए?
आर्थिक सबै नकारात्मक भएका छैनन्। आर्थिक सूचाङ्कमा दुई तीनवटा सूचाङ्क सकारात्मक पनि छन्। जस्तै अब आर्थिक वृद्धि दर होइन, सरकारले 8% भने पनि म 8% त भन्दिनँ। परार साल 73-74 सालमा 7%, पोहोर 6%। अहिले पनि यो धानको उत्पादन, विद्युतको अवस्था, यो अहिलेको हिउँदे वर्षा सबै हेर्दाखेरि 7% को आर्थिक वृद्धि दर हुन्छ। राजस्व राम्रैसँग उठेको छ, विप्रेषणको वृद्धि दर राम्रै देखिन्छ। तर यो सूचकाङ्क यतिबाट तपाईँ अब अन्यत्र जानुभयो भने चाहिँ, जस्तै होइन म आउँदैछु, अन्त जानुभयो भने चाहिँ जस्तै अब यो बहुमतको सरकार, यहाँ राजनीतिक अथवा नीतिगत अस्थिरता अब हुँदैन होइन।
व्यापार घाटा बेसरी बढेको छ।
यो एकल सरकार छ, यो मिलीभगत के भन्छ कोलिसन सरकार, मिलिजुली सरकार पनि होइन। अनि मन्त्रीमण्डलमा होइन एकता हुन्छ, बजेट राम्रोसँग कार्यान्वयन हुन्छ भन्ने जुन हिसाबको, त्यसपछि पुँजीगत खर्च खुरुखुरु हुन्छ भन्ने अपेक्षा राखियो। अब अहिले 7 महिना बित्यो आर्थिक वर्ष गएको, तर विनियोजनको चाहिँ 1/4 पनि खर्च हुन सकेको छैन। ल सङ्घमा त भएन भएन, यो छापाहरूमा खबर आइरहेछ, प्रदेश सरकारहरूले पनि बिचरा कसैको 1% खर्च परे, कसैको 2% भयो अरे, कसैको 5% भयो अरे होइन। न मलाई चाहिँ के लागेको थियो भने अब सङ्घीयता आएपछि सङ्घीय सरकारले गर्नु नसके पनि जनताको अथाह आकाङ्क्षा छ, दबाब पर्छ सरकारमाथि, यो पालिका र प्रदेश सरकारहरूले मजाले पुँजीगत खर्च गर्छन् भन्ने अपेक्षा राखेको थियो, त्यहाँ पनि भएन। र एउटा यो मैले तपाईँको च्यानल मार्फत एउटा के भन्नुपर्छ, एउटा बुझ्नुपर्ने सबै मान्छेले, एउटा चाहिँ के भइदियो भने पोहोर परारको बजेटमा जुन पुँजीगत खर्च भनेर थियो खर्च अहिले सङ्घको बजेटमा चाहिँ चालु खर्चमा गयो। उदाहरणको लागि जुन अनुदान जान्छ नि, त्यो अनुदानमा पनि खास गरी दुईटा अनुदान, एउटा समपूरक अनुदान भन्ने छ, अर्को सशर्त अनुदान भन्ने छ। त्यो चाहिँ यदि त्यो नगएको भए त्यो चाहिँ सबै सरकारको विकास खर्चमा देखिन्थ्यो, पुँजीगत खर्चमा देखिन्थ्यो। अब अहिले चाहिँ त्यो चालु खर्चमा देखियो, चालु खर्च ठुलो भयो, पुँजीगत खर्चको आकार घट्यो। अनि फेरि उयो अघि मैले भनेको कुरा दोहोऱ्याउँदाखेरि प्रान्त र पालिकाहरूले पनि खर्च गर्न सकेनन् होइन।
व्यवसायहरू त्यति सन्तुष्ट देखिएका छैनन्। ब्याङ्कको ब्याजदर अत्यन्तै महँगो भएको छ, चर्किएको छ ब्याजदर होइन, एकदम गुनासो छ। उद्योग वाणिज्य महासङ्घ अथवा एफएनसिआई, सिएनआई, च्याम्बर जस्ता लगायत संस्थाहरू, उद्योग व्यापारीहरूको संस्थाहरू चाहिँ अत्यन्त गुनासो गरेको अवस्था छ कि लगानी गरेको अवस्था छैन, ब्याजदर महँगो भयो भनिरहेको अवस्था छ।
हो,
भनेपछि यो के कारण? अब यस्तो अवस्थामा चाहिँ विदेशी लगानी कसरी आउला र अझ पनि विदेशी लगानीकर्ताहरू पर्खर हेरेको अवस्था छ होइन, र अहिले पनि हामी लगानी सम्मेलन गर्न गइरहेको अवस्था छ र हाम्रो चाहिँ आर्थिक परिसूचाङ्कहरू त्यो अवस्थामा देखिन्छ भने यहाँ जस्तो अर्थशास्त्रीहरूले भन्नुपर्दा के सुझाव दिनुहुन्छ त?
यो भनौँ न विराटनगरमा मोरङ मर्चेन्ट एसोसिएसन के के भन्ने सडकमै आए उनीहरू, सडकमै आए।
उद्योग व्यवसायहरू सडकमै आन्दोलित भए
भर्खरै पनि हिजो अस्ति मैले कतै खबर पढेको थिएँ, बुटबल हो कि कहाँ रूपन्देहीमा पनि आए। यसले चाहिँ के देखाइरहेछ भने उनीहरू पीडित चाहिँ छन् होइन। व्यवसायीहरू आफ्नो काम छोडेर सडकमा आउनु भनेको चाहिँ उनीहरू पक्कै पनि मर्कामा छन् है। तर मलाई चाहिँ के लागिरहेछ भने कर्जाको माग बढ्नु भनेको सकारात्मक कुरा हो होइन। कर्जाको माग किन बढ्छ भनौँ न, मान्छे बिरामी भएर जब निको हुन्छ नि उसलाई भोक लाग्न थाल्छ, ज्वरो आएको बेलामा भोक लाग्दैन नि होइन। यो अर्थतन्त्रले बढी स्रोत साधन खोज्यो, खास गरी निजी क्षेत्रले, त्यो राम्रो हो। तर त्यो पूर्ति गर्ने बेलामा चाहिँ यसको लागत बढ्यो। र यो लागत किन बढ्यो भन्दाखेरि ब्याङ्कहरूले कर्जाको माग अनुसारको नीचे परिचालन गर्न सकेनन् एउटा कुरा, र नेपाल राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीतिमा नीतिगत व्यवस्थाहरू गरेको छ, जुन परिपत्रहरू जारी गरेको छ, जुन निर्देशिकाहरू जारी गरेको छ, त्यसको राम्रोसँग कार्यान्वयन भएन। खालि जब त्यो सिसिडी रेसियो भनेर भन्छ नि, जब त्यो 78-79% पुग्छ अथवा कुनै संस्थाको 80% नाघ्या हुन्छ, अनि बल्ल के गरे तिमीले भन्न जान्छ राष्ट्र ब्याङ्क। उसले त सबै राष्ट्र ब्याङ्कको अघिल्तिरै हुन्छ त्यो तथ्याङ्कहरू। अब 70-72 नाग्न थालेपछि ए ल है तिमी हेर है भन्नुपर्ने, त्यहाँबाट हेर्न सकिएन। मैले भनिहालेँ ब्याङ्कहरूले आफ्नो जुन पोर्टफोलियो भन्छौँ नि, त्यसले 2-3 महिनाको पनि परिदृश्य हेर्न सकेन। तेस्रो
अनि ब्याङ्कहरूले बेला बखतमा लगानी योग्य रकम छैन, अभाव भयो, ढुकुटीमा पैसा छैन भनेका हुन् कि के हो यो वास्तवमा?
यस्तो भएको छ प्रणालीभित्र, यसलाई हामीले दुई हिसाबले हेर्नुपर्छ। एउटा ब्याङ्किङ प्रणाली, ब्याङ्किङ प्रणाली भनेको क ख ग तिनटै होइन। तपाईँले समग्रमा हेर्नुभयो भने तरलताको समस्या छैन, तर जुन अब नयाँ ब्याङ्क, साना ब्याङ्क भर्खर आएका छन् उनीहरूमा चाहिँ तरलताको एकदम जटिल समस्या छ। यसले गर्दा के भइदियो भने जुन ब्याङ्क राम्रो अवस्थामा छन्, जसले त्यो कर्जाको माग पुरा गर्न सक्छन्, उनीहरूलाई पनि अरूको कारणले गर्दाखेरि ब्याज बढाइदिने भयो। साना साना ब्याङ्क नयाँ ब्याङ्कसँग स्रोत नै छैन, पुरानो ब्याङ्क जोसँग स्रोत छ जसले अलिक कम ब्याजमा लगानी गर्न सक्छन्, अब बजारमा यत्रो ब्याज छ भने म किन सस्तोमा दिउँ भन्ने ब्याङ्कहरूलाई पनि भयो। र सरकारको पनि दोष छ। सरकारको दोष के छ भने अहिले मलाई ठ्याक्कै तथ्याङ्क त थाहा छैन होइन, एउटा ट्रेजरी पोजिसन भन्ने निकाल्छ नेपाल राष्ट्र ब्याङ्कले, हरेक सोमबार निकाल्छ। अब त्यो अहिले त हामी कहाँ आउँदैन, त्यो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कसँग मात्रै हुन्छ, त्यो हेर्न पाएको छैन। मलाई लाग्छ अहिले पनि सरकार 200 अर्बभन्दा बढी ढुकुटीमाथि बसेको छ। बजारमा 40-50 अरबको कमी हो, सरकार 200 अर्ब रुपियाँ लिएर बसेको छ।
बोकेर बसिरहेको छ। सरकारले भएको खर्चलाई चाहिँ गर्न सकिरहेको छैन।
हो, त्यो परिचालन गरेर अब त्यो 200 कहाँबाट आयो भने अलिकति विदेश सहयोगबाट आयो, बाँकी चाहिँ हाम्रो राजस्वबाट आयो। जुन व्यवसायीसँग भएको पैसा थियो सरकारले थुत्यो, त्यो पैसा राष्ट्र ब्याङ्कमा आफ्नो खातामा राख्यो होइन, चेक काटेर मान्छेले दिए।
अर्कोतर्फ एउटा गुनासो छ अहिले, जस्तो निजी क्षेत्रका औद्योगिक व्यवसायहरू के भन्छन् भन्दाखेरि अब दुई तिहाईका चाहिँ ठुलो सरकार छ, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर सरकार बनेको छ होइन, र सरकार बढी नियन्त्रणमुखी बन्दै गएको हो अथवा निजी सम्पत्तिमाथि सरकारले चाहिँ नियन्त्रण गर्न खोजेको हो भनेर लगानीकर्ताहरू सशङ्कित भएको अथवा उद्योग व्यवसायहरूको भनाइ यो बाहिर आइरहेको छ कि चाहिँ अब सरकार चाहिँ नियन्त्रणमुखी बन्दैछ, बिस्तारै ऊ चाहिँ नियन्त्रण गर्दैछ भन्ने पो आशंका छ त।
हजुर होइन, त्यो त सम्भावना म देख्दिनँ, त्यो सम्भावना पटक्कै छैन। त्यसका दुई तिनवटा कारण छन्। एउटा, नेपालमा कम्युनिस्ट पार्टीले सरकार चलाएको 2051 सालदेखि हो होइन, 23-24 वर्ष भयो, खास गरी एमाले होइन। अनि दोस्रो कुरा, तपाईँ भारत र चीनको बिचमा हुनुहुन्छ होइन। भारत चाहिँ नियन्त्रणात्मक अर्थतन्त्र होइन र चीनले पनि जुन मिरेकल गर्यो होइन, जादुमय जुन विकास गर्यो गएको 40 वर्षको बिचमा, त्यो पनि त्यो राज्य नियन्त्रित अर्थव्यवस्थाबाट मात्रै भएको होइन। उसले हो नीतिगत हस्तक्षेप गर्छ, तर त्यहाँ त एप्पल पनि त्यहीँ छ, ठुल्ठुला संसारका गाडी कम्पनीहरू, फ्रिज बनाउने, वासिङ मेसिन बनाउनेहरू सबै त्यहीँ नै छन्। त्यसैले दुईटा एकदम बजारबाट सञ्चालित अर्थतन्त्रको बिचमा बसेको सानो देश, त्यो पनि भूपरिवेष्टित एकातिर त, त्यसले चाहिँ नियन्त्रणमुखी अर्थतन्त्र चलाउला भन्ने मलाई लाग्दैन। तेस्रो कुरा, तपाईँको अस्ति प्रधानमन्त्री डाभोसमा गएर त्यो त भनौँ न संसारका एकदम पुँजीवादी अथवा पुँजीपति विद्वानहरू होइन, उद्योगपति, व्यवसायी, जर्ज सोरोसहरू जस्ता मान्छे हुन्छन् त्यहाँ। त्यहाँ गएर एकदम उहाँले खुला दिलले ल आऊ नेपालमा चाहिँ लगानी गर्ने उपयुक्त वातावरण छ भनेर हुनाले मलाई यो सरकारले
तर प्रधानमन्त्रीले डाभोसमा सम्बोधन गर्दै गर्दा अथवा सहभागी हुँदै गर्दा यहाँ चाहिँ नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्षले भेनेजुएलाको बारेमा जुन खालको विज्ञप्ति जारी गर्नुभयो प्रचण्डले, त्यो विषयमा हाम्रो कूटनीतिक सम्बन्ध विशेष गरेर अमेरिकासँग जोडिएका मुलुकहरू अथवा त्यसतर्फका देशहरूले नेपालको कूटनीतिक अवस्थालाई अथवा नेपालको आर्थिक कूटनीतिलाई अत्यन्तै भनौँ न गम्भीर रूपमा हेरेको अवस्था पनि छ नि त।
त्यो चाहिँ अलिकति कूटनैतिक परिपक्वताको कमी हो कि होइन, के भन्ने पर्ने कुराहरू जस्तै भनौँ न भेनेजुएलासँग अब तपाईँले अन्तर्राष्ट्रिय भाइचारा भन्यो भने बेग्लै कुरा होइन, न हामी त्यहाँबाट तेल ल्याउँछौँ, न भेनेजुएलामा हामी कुनै कुरा निर्यात गर्छौँ, न हाम्रा 30-40 लाख मान्छे जुन बाहिर छन् नेपाली युवाहरू, न एउटा मान्छे भेनेजुएलामा होला, न भेनेजुएलन आएर यहाँ हामी कहाँ लगानी गरेको होला होइन। त्यसैले त्यो एउटा विवाद मलाई हेर्दाखेरि है एउटा अर्थशास्त्रीको रूपमा यो चाहिँ विवादमा ल्याउनु पर्ने कुरा चाहिँ होइन जस्तो लागेको थियो। तर उहाँले त्यो भने पनि प्रधानमन्त्रीले चाहिँ बाकायदा खुला रूपमा दुई तिनवटा भाषणमै डाभोसमा उहाँले चाहिँ यो खुला अर्थतन्त्र आउनुहोस् लगानी गर्नुहोस् भनेर चाहिँ भनिरहनु भएको छ। त्यसैले
प्रधानमन्त्रीज्यूले जसो भनिरहँदाखेरि अर्का पार्टीका अध्यक्षले भनौँ जुन खालको वक्तव्य जारी गर्नुभयो त्यसबाट विदेशीहरू सशङ्कित देखिए नि त।
अब विदेशीले पनि त भोलि हेर्ला नि यथार्थ के हो भनेर। र तर एउटा तपाईँ ढुक्क हुनु, म ढुक्क छु है, यो नियन्त्रणात्मक नियन्त्रणमुखी अर्थतन्त्रमा चाहिँ नेपाल जानु सक्दैन।
अब जस्तो
जस्तै नियन्त्रणमुखी भनेको चाहिँ सामान्य आर्थिक क्रियाकलाप गर्न होइन, लाइसेन्स दिने, लाइसेन्स लिनुपर्ने, अनि व्यवसायहरू राज्यले चाहिँ राष्ट्रियकरण गर्ने, त्यस्ता कुराहरू चाहिँ हुँदैन हो। अब नीतिगत रूपमा सरकारले प्राथमिकता राख्ला, जस्तै अहिले राष्ट्र ब्याङ्कले भन्छ प्राथमिकता प्राप्त क्षेत्रमा 10 कि 20% लगानी गर्नुहोस्, विपन्न वर्गमा 3% 5% गर्नुहोस्, त्यस्ता खालका केही गर्ला होइन। यो पुरै ब्युरोक्रेटिक होइन राज्य नियन्त्रित अर्थव्यवस्थामा यो सरकार जान सक्दैन, कुनै पनि सरकार जान
यो सरकार नियन्त्रणमुखी बन्न सक्दैन, यसमा चाहिँ निजी क्षेत्र ढुक्क भए हुन्छ।
सक्दैन। निजी क्षेत्र एकदमै ढुक्क भए हुन्छ। किनभने मैले पनि नेपाली अर्थतन्त्रलाई म जागिरे भएको 33 सालमा किर्तिपुरमा पढिसकेर त्यो बेलादेखि जुन दिनदेखि मैले जागिर खान थालेँ, अहिले 42 वर्ष झन्डै 43 वर्ष हुन लाग्यो। यो अर्थतन्त्रलाई हेर्दै बोक्दै बेहोर्दै कहिलेकाहीँ व्यवस्थापक पनि बन्दै हेरिरहेको छु। त्यसले गर्दा म ढुक्क के छु भने त्यो सकिँदैन हो।
अर्कोतर्फ चाहिँ संस्थागत रूपमा बढेको भ्रष्टाचार चाहिँ नियन्त्रण हुन सकेन।
40 वर्ष अगाडि
राजनीतिक तहमै जुन खालको भ्रष्टाचार बढ्यो होइन, जुन कुरा प्रधानमन्त्रीले अथवा सरकारले चाहिँ समृद्धि भनिराख्दाखेरि अथवा सुशासन भनिराख्दाखेरि तल्लो तहमा भनौँ न अदालतदेखि अथवा त्यो सरकारी कार्यालयदेखि सिंहदरबारदेखि तल्लो वडा निकाय कार्यालयसम्म स्थानीय तहसम्म चाहिँ जुन जुनमा बाहिर पनि आइरहेको छ कि भ्रष्टाचार बढ्यो।
भ्रष्टाचार भन्दाखेरि पनि तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनल ले एउटा प्रतिवेदन निकाल्यो होइन, त्यसमा चाहिँ नेपालको सूचक अलिकति खराब भएको छ, 4-5 कति बुँदाले। त्यस्तै यो विश्व ब्याङ्कले डुइङ बिजनेस इन्डिकेटर होइन, व्यावसायिक वातावरण भनेको छ, त्यसमा पनि 5 अङ्कले नेपाल अलिकति घट्या छ। त्यो चाहिँ भ्रष्टाचार भन्दा पनि व्यवसायीलाई कर तिर्न चाहिँ धेरै पटक जुन सामाजिक सुरक्षा के के ल्यायो, हरेक महिना गएर कर्मचारीहरूको तलब, मजदुरको तलब चाहिँ उनीहरूको कर बुझाउन आफै पुग्नुपर्ने भन्ने कुरा हो होइन। र एउटा कुरा चाहिँ वास्तवमा भनौँ न, यो भ्रष्टाचारीहरू अलिकति जुन हिसाबले त्रसित हुनुपर्ने होइन, डराउनु पर्ने, त्यो चाहिँ अवस्था देखिएको छैन होइन। अब भनिन्छ, मिडियामा पढिन्छ, अब ठ्याक्कै
जस्तो अहिले पछिल्लो पटक मेडिकल कलेज भनौँ, स्वास्थ्य क्षेत्र, स्कुल अथवा शिक्षा क्षेत्र, प्रशासनमा जुन कुराहरू आयो नि डन समूहहरूबाट सञ्चालित भए नेताहरू अथवा राजनीतिक तहका व्यक्तिहरू भन्ने कुरा खुलेआम देखियो आयो होइन, त्यो चाहिँ डरलाग्दो पक्ष हो।
हजुर त्यो चाहिँ एउटा हुन त यो राजनैतिक कुराहरू हो होइन। यो कुरा चाहिँ राजनीतिक दलभित्र पनि छलफलको विषयहरू भइरहेका छन् होइन। यसको बारेमा चाहिँ मैले त्यति अध्ययन नगरे हुनाले म खासै भन्न सक्दिनँ।
महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा अब यो एक वर्षको समीक्षा गर्दै के भन्नुहुन्छ छोटकरीमा?
आश गरे अनुसार भएन है। मैले आफैले पनि योभन्दा बढी अपेक्षा गरेको थिएँ। दोस्रो कुरा एउटा निष्कर्ष यो, दोस्रो कुरा यो एक वर्षको बिचमा ल अर्को कुरा केही गर्न नसके पनि जुन हाम्रो प्रक्रियागत झन्झट, प्रशासनिक झन्झट, यो कागजी जुन कम्प्लायन्स गर्नुपर्ने कुराहरू छन् त्यति मात्रै सहज पारिदिएदेखि एउटा व्यवसायीले नेपालमा आएर ल म 1 करोड डलर 5 करोड डलर म लगानी गर्छु भने उसको सारा काम 5-6 दिन 3-4 दिनमा किन सकिँदैन होइन? उसले अनलाइन यहीँ बसेर सहजै उसले चाहिँ त्यो महानिर्देशक उद्योग विभागको उसलाई पनि भेट्नु नपरोस् होइन, त्यो कर कार्यालयमा पनि भेट्नु नपरोस्, कम्पनी रजिस्ट्रारमा पनि भेट्नु नपरोस्, नेपाल राष्ट्र ब्याङ्कमा पनि भेट्न जानु नपरोस्, विदेशी विनिमय विभागलाई उसले खुरुक्क त्यो अनलाइनबाट गर्ने बित्तिकै तुरन्तै उसको काम हुने होइन। अब सरकारले ऐनले जे कुरा रोकेको छ यो गर्न पाउँदैनस् भनेपछि त्यो कुरालाई चाहिँ गर्न नदिने, कालसूचीमा राख्ने, बाँकीमा त यो अलिकति सहजता पारिदिएदेखि होइन, तपाईँले अर्थ मन्त्रालयमा गएर निवेदन दिनुभयो, 2 महिना लगाइदिने, त्यो सुधार्न पनि सकिएन।
हस् हस् दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले सरकारको एक वर्ष कस्तो रह्यो भन्ने समीक्षा गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले चुनावमा जुन खालको प्रतिबद्धता व्यक्त गरेको थियो, जसमा जनतामा धेरै आशाहरू थिए, आशाहरू पुरा भएनन्। के कारण सरकारले काम गर्न सकेन? यति ठुलो बहुमत प्राप्त सरकार, बलियो सरकार भएर पनि चाहिँ सरकारले जनताको अपेक्षा अनुरूप काम गर्न सकेन भन्ने निराशा चाहिँ बढेको छ भन्ने कुरा राख्नुभएको छ। मौद्रिक अर्थशास्त्री केशव आचार्य, उहाँ लामो समय नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा रहेर वित्तीय तथा आर्थिक क्षेत्रको व्यवस्थापनलाई नजिकबाट हेर्दै आउनुभएको छ र सोचे जस्तो, आशा गरे जस्तो, नागरिकले अपेक्षा गरे जस्तो चाहिँ सरकारले किन काम गर्न सकिरहेको छैन, कहाँ त्रुटि भयो, के कारण सरकार चाहिँ निराशा चाहिँ सरकारले आफै बढाइरहेको छ भन्ने प्रश्न आम नागरिकमा उठिरहेको छ। आगामी दिनमा सरकारले विकास र समृद्धिमा आफूलाई प्रभावकारी बनाउने आशा राख्दै आज सहभागी हुनुभएकामा अर्थशास्त्री केशव आचार्यप्रति आभार पनि व्यक्त गर्दछौँ। र नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।